नमस्ते सबैजना मेरो युट्युबमा जोडिनु भएको साथीहरूलाई। हिजो अस्ति बुधबारको भिडियोहरू कतिजनाले पाएन, लाइभ आउनु भएन भनेर भन्नुभएको छ। त्यस्तो चाहिँ होइन, म भिडियो चाहिँ सधैँ आइतबार बुधबार लगाइरहेको नै हुन्छु। जुन दिन मैले समय पाउँदैन त्यो दिन चाहिँ मैले भिडियो छोटो सर्ट भिडियोमा नै नम्बरहरू सेयर गरेको हुन्छु। त्यही तरिकाले तपाईँहरूले बुझिदिनु होला, किन सधैँ समय हुँदैन। जुन समय नभएको बेलामा चाहिँ सर्ट भिडियोमा पनि नम्बर चाहिँ राखेको हुन्छ। र सधैँ यो भिडियो चाहिँ मेरो नम्बर सम्बन्धी बनाइरहन मिल्दैन क्या, त्यही भएर अरू भिडियोहरू बनाएको बिचमा नै नम्बरहरू राखिदिएको हुन्छ है। त्यो दिन पनि दुईवटा नम्बर चाहिँ आएको थियो, एउटामा फर्स्ट प्राइज आएछ यो सन्डाकनमा र अर्को चाहिँ उसमा के भन्थ्यो कुडामा आएको थियो स्पेसलको लाइनमा। तर अब सबैजनाले कतिले नम्बर देखिन भन्नुभएको थियो, त्यो भिडियो अझै हेर्नुभयो भने, त्यो सर्ट भिडियो हेर्नुभयो भने त्यसमा नम्बर अझै पनि छ। अनि यो भिडियोमा पनि मैले चाहिँ नम्बर अब यो भिडियो भ्लगिङ बनाएर यसकै बिचमा राखिदिएको हुन्छ है। अब के हुन्छ भने नम्बर सम्बन्धी मात्रै बनाइरहँदाखेरि चाहिँ अब यहाँ मात्रै होइन नि त, मलेसियामा मात्रै यो मेरो भिडियो त प्रायः नेपालतिर पनि धेरैले हेर्नुहुन्छ। अब त्यहाँको मान्छेलाई चाहिँ यो सम्बन्धी मात्रै भिडियो बनाउँदा खासै राम्रो हुँदैन नि त, केही थाहा हुँदैन। त्यो भएर चाहिँ सबैजनालाई समेट्दै समेट्दै बनाउनेले गर्दाखेरि चाहिँ यसैमा मैले सेयर गरेको छु।
खुर्सानी यार कस्तो आमामा कस्तो फलेछ अहिले।
हजुर, ल यो भिडियो सम्बन्धी चाहिँ तपाईँहरूले फेरि पछि नम्बर चाहिँ यसैमै राखेको हुन्छ।
खुर्सानी त फलेको रहेछ।
आज चारवटा नम्बर छ, ओके।
यो खुर्सानी के छैन?
र भिडियो चाहिँ रेगुलर गर्दैछु है त। हेलो नमस्ते सबैजनालाई, आजको भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। आज फेरि नयाँ भ्लग। आज चाहिँ दसैँको दिन है, ठ्याक्कै आज चाहिँ हामी विशेष दसैँको दिन अनि बिहान दसैँको पूजा आज सकिएर भन्नुपर्छ भर्खरै। आज चाहिँ दशमी तिथि, खासै यो तिथि हो दसैँ भन्दा पनि यो त हरेक महिनै आउने तिथि हो। तिथिमा ठ्याक्कै आज चाहिँ पूजाआजा गरेर सकियो। त्यस पछाडि आज सरसँग चाहिँ हाम्रो चाहिँ दसैँ विशेष आज के हुँदैछ त भनेर आज चाहिँ हामी मोमो खाने विचार गरियो, सब्जीको मोमो।
अब हामी भेजिटेबल पर्यो,
त्यसरी भेजिटेबल पर्यो, मासु मांस खाइँदैन दशमी तिथिको बेलामा, त्यस कारणले अब बन्दाकोपी र यसलाई सोयाबिन मिसाएर अनि हामी मोमो बनाउन लागेको छौँ।
खिचडी बुझ्नु पर्यो।
अब यता प्याज काट्दैछ। त्यस पछाडि अब रेगुलर भिडियो हुँदैछ। यो मोमो बनिसकिन्जेलसम्मको भिडियो चाहिँ रेगुलर हुन्छ, भिडियो हेरिदिनु होला। ल अब चाहिँ हाम्रो प्याज काट्दै हुनुहुन्छ दाइले किमाको लागि। यो भयो प्याज, एउटा बाँकी छ, यसलाई चाहिँ भरे सब्जी के अरे अचारको लागि राखौँ। त्यस पछाडि यो चाहिँ सोयाबिन हो, सोयाबिनको यसलाई पकाएर अनि ढुटो बनाएर आएछ। त्यस पछाडि अब अहिले हामी यसलाई काट्छौँ। विशेष त्यस पछाडि यो अहिले मैले पिठो मोलेर अनि यसमा यस्तो गरेर 15-20 मिनटदेखि 1 घन्टासम्म राख्यो भने चाहिँ एकदम राम्रो पास आउँछ। यो चाहिँ पिठो हो। अब बाँकी रहेको काम भनेको यसलाई काट्ने, त्यस पछाडि किमा बनाउने। यो मिसाएर किमा बनाएर यसमा नुन, खोर्सानी, मसला यो मिलाउनु चाहिँ सबैभन्दा गाह्रो चाहिँ के भन्नु र जति सक्दो किमा मिठो भयो भने मात्रै मोमो चाहिँ मिठो हुन्छ। सबै अब हाम्रो रेडी भइसक्न लागेछ। अब कोपी काट्न बाँकी छ, त्यस पछाडि पिठो पनि रेडी भइहाल्यो। कस्तो छिटो पास आएछ। यस्तो चाहिँ एकपल्ट
राख्नु टाइम छ त यहाँ केही गरेको।
टाइम छ नि। अब हामी चाहिँ यो दसैँकोमा जाँडक्सी के भन्थ्यो, जाँडक्सी मासु मांस नखाने भएकोले गर्दा। अरू ठाउँमा चाहिँ दसैँको दिन प्राय मासुको पार्टीहरू के हुन्छ होला, अब हाम्रो चाहिँ त्यस्तो भएन, अलिकति शाकाहारी परियो। शाकाहारी अरू बेला त थोरै मात्रामा, तर यस्तो चाडपर्व बनाएर दसैँमा चाहिँ खाँदैन। अनि आजको हाम्रो यो हुँदैछ। अब फेरि रेगुलर यस पछाडि के के हाल्ने म तपाईँहरूलाई देखाउँछु। अब हाम्रो रेडी हुन लागेको, अब यो भइहाल्यो होइन, यो किमा भइहाल्यो, यो बन्दाकोपीको भइहाल्यो। यसमा चाहिँ अब मिसाउनु पर्यो सोयाबिन। सोयाबिनमा चाहिँ पानी हुन्छ अलिक, अब अघिको। त्यसपछि सोयाबिनलाई यसमा मिसाउने। यस्तो हेर्दा चाहिँ सजिलो है, बनाइ खानु चाहिँ त झन्झटिलो नै झन्झटिलो चाहिँ, खानु त एकछिन हुन्छ।
अन्त ठुलो ठुलो खाना त
अब यसलाई यति गरेपछि त भइहाल्यो नि। मेन भनेको यो किमा बनाउने समय लाग्ने मात्रै त हो। यसमा हाल्ने। त्यस पछाडि अब यो कति साथीहरूलाई त आउँछ होला, कति साथीले बनाउने तरिका फरक फरक हुन्छ। यसैमा चाहिँ अब यो प्याजलाई पनि यसैमा हाल्ने, अनि त्यस पछाडि यसलाई चलाउने, फिट्ने है त यसलाई मजाले। पहिला सोयाबिन, प्याज, यो कोपीलाई चाहिँ एकदम मजाले मिक्स गर्नु पर्यो।
यो पनि हाल्दैन,
कुन चाहिँ त्यो हाल्ने हो, यसमा अरू नै हाल्नु छ नि त। अब भयो,
सबै बनाइदिइरहेछ मैले खिचेर लादे खोजेको।
ल ल्याउनु त अब सर, अब मसला ल्याउनुहोस्।
जिरामा छ
यसमा अब हाल्ने मसला बेसार चाहिँ पर्दैन,
बेसार त अब यसमा खाँदै
बेसार चाहिँ पर्दैन। कति मसला हालिदिनुहोस्,
कति हाल्नुपर्छ,
हाल्नु न अलिक मजाले, झ्याप्पै हालिदिनु नडराइकन, यसले असर गर्दैन क्यारे, मजाले तेलले पाकिहाल्छ। हुन्छ होला। यो चाहिँ अदुवा र लसुनको पेस्ट भइहाल्यो। त्यस पछाडि त्यो अर्को चाहिँ नि मसला, त्यो जिराको कि कुनको
कहाँ छ
त्यहाँ जिते दाजुको थियो, दिएछ।
त्यसमा हुन्छ।
यो नुन हालिदिनु त खोलेर।
नुन चाहिँ अलिक कमै हुन्छ।
नुन चाहिँ निकाल्न मिल्दैन, धेरै हुन्छ। यो पनि होइन, सिधा यो हालिदिनु त अझै न
यो अल्छी हाल्नु र
थोरै मात्रामा मात्रै हाल्नुपर्छ।
अल्छी त हड्डी गलाउँछ भने
हो हुन्छ, धन्यवाद। यो मोमो त तपाईँ र मलाई त होइन, यो त झन्डै 10 जना जतिले पुग्ने पो हुने रहेछ त, 10 जना जतिले पुग्ने पो हुने रहेछ त।
हजुर। त्यही भएर त मैले धेर भयो भनेको त।
कोपी कम होला जस्तो छ भन्दै हुनुहुन्थ्यो दाजु।
दिदी त जान्छ थोरैसम्म रह्यो भएर तरकारी बनाइदियो है। यहाँलाई केही हुँदैन।
एकछिन राख्नुपर्छ होला होइन,
पर्दैन, यो हाल्नुपर्छ क्या। अब तपाईँ एकछिन यसमा एकछिन यो नुन लाग्यो कि लागेन पहिला थाहा पाउनु पऱ्यो क्या।
निकाल्नु
अलिकति नुन टेस्ट गऱ्यो भने तपाईँले
बन्द गरिदिउँ डढ।
नुन अलिकति टेस्ट गरी हेर्नु त।
ए मै टेस्ट गर्नु
होइन कतिको खानुहुन्छ भन्ने कुरो क्या, लाग्यो कि लागेन?
ठिकै छ।
अनि लागेन भने चाहिँ हाल्नुपर्छ फेरि।
अलिकति लागेको
लु लगाउनु त्यसो भए।
त्यत्रो नुन हालेको थियो त।
नुन लगाउनु लागेन भने चाहिँ हो लु भयो होला। अब चाहिँ पछि अचारमा पनि हाल्दा मिल्छ नि त, धेरै चर्को भयो भने खानु सकिँदैन।
त्यत्रो ठिक्क हुन्छ।
खास चाहिँ अब घिउ भयो भने झन् राम्रो, घिउ नभएपछि डाल्डा, डाल्डा नै नभएपछि चाहिँ तेलै हो अन्तिम उपाय चाहिँ।
यो तताएर हाल्नलाई
लु हालिदिनुहोस् स्वालसँगले, बिस्तारै हाल्नु ल।
हात चाहिँ उता गरेर
छ्वाइँ गरेर पर्नु पऱ्यो नि त फेरि आट्टैसँगले।
ल
यो चाहिँ अब हाम्रो
9 मिटर भयो।
किमा रेडी भयो। अब यसलाई फेरि एकपल्ट फेरि यसलाई
तातो छ होला है,
यस तातोमा नि फेरि मोल्नु पर्ने।
हात उयो होला भन्ने खोजेको। पानी दिएर इन्डिया बराबर चाहिन्छ भने अमुलले पनि हाल्नु।
कहाँ हाल्दैन नि। अब एक तरिकाले हो भने नि यो किमा पाकिसक्यो क्या, यो काँचो अहिले भर्खरको तेलले। तपाईँले राख्नु भएको देख्नु भएको होला नि होटलतिर यस्तो गरेर साइडमा लाएर यस्तो गरेर राखेन नि होइन, भइसक्यो नि त यो।
म त रेडिमेडै पाउँछु पनि होइन, किमा त के घरमै बनाउँछु म किमा,
अब त्यो यस्तो हुन्छ के चाहिँ यो यस्तो त पाउँदैन नि तपाईँको। अनि नुन खोर्सानी मिलाउने त्यो त आफ्नो तरिकाले हो नि।
होइन बजारमा भनेर
यो आफ्नो आफ्नो यो होटल पछाडिको होटल पछि नै आफ्नो चाहिँ बनाउने तरिका फाल्टो फाल्टै हुन्छ। त्यही भएर कुन होटलको कस्तो टेस्ट हुन्छ भन्ने चाहिँ त्यो बनाउने मान्छेबाटै फरक पर्छ क्या,
चिज एउटै हाल्ने होइन।
होइन फरक फरक हुन्छ। ल एकदम
यो हाम्रो माल चाहिँ ओरिजिनल हो नि फेरि।
यो मेरो ओरिजिनल हो। यो अब हाम्रो चाहिँ साथीहरूलाई पनि देखाउनु पऱ्यो नि त, यहाँ एकदमै रेडी भइसकेको छ किमा। मासु जस्तो देखिँदो रहेछ तर यो चाहिँ होइन है, सब्जीको हो। अब हामी बनाउनतर्फ लाग्छौँ। हाम्रो चाहिँ सुरु भइसकेको हो, मोमो बनिनुलाई रेडी भइसकेर नि।
मैले त जानिनँ है भाइ,
अब तपाईँले चाहिँ धेरै कुरै जान्नु भएन, बेल्न पनि जान्नु भएन।
बेल्न त जान्दछु है अलिअलि,
यसरी यसरी बेल्नु न, सक्दो थिच्ने के सर।
म अलिअलि थिचिदिन्छु ल।
ल यता आउनु न,
मैले यता पनि पक्रेर हाल्न जानिनँ,
एउटै साइजको बनाउनुहोस् ल भर्सर चाहिँ। हो नि त, ठुलो सानो त हुन्छ कि।
अलिअलि तल माथि भइहाल्छ।
बेल्न त ल हालिहालेँ नि। रेडी। बनाउनु भएछ त तपाईँले नि एउटा त
भयो।
भयो भने तपाईँले अघि भन्नुभयो होइन बेच्ने होइन अनि खाने त अनि भन्छ नि। यो चाहिँ प्रायः सबैको घरमा भन्ने शब्दै होला क्या। यस्तो केही कुरा बनायो भने ए चल्छ चल्छ हुन्छ, त्यो बेच्ने भयो भन्ने खाइहाल्ने त हो भन्ने हुन्छ नि।
बिस्तारै बनाऊ, बिस्तारै हतार नगरिकन बनाउनु न। र यो यस्तो भन्छ नि खासै सिप हुनुभन्दा नहुनु राम्रो भन्छ क्या। यसो सिप भन्छ नि, केही कुराहरू जान्नु चाहिँ होइन, दुःख पाइन्छ नि।
भोको राम्रो। कहाँ पाइन्छ?
अब यो नजान्ने हो भने त बनाउनै पर्थेन नि, ढुक्कसँगले भात पकायो खायो सुत्यो
जानेपछि त गर्नुपर्छ,
गर्नुपर्छ। त्यही त हो, यति खानको लागि नै सिक्नु बनाउनु होइन, यति पनि नगर्नु भने त फेरि
मोमोका डल्ला बनाउन सिक्नुपर्छ। अर्को मुजे मुजे बनाउन, मुजे
त्यस्तै नै हुन्छ। त्यो अहिले भरे उप्यो भने बनाउनुपर्छ त्यो खालको चाहिँ। अहिले भरे अलिक बेलुका सक्ने बेलामा क्या, कहिले कहिले पिठो धेरै हुन्छ, कहिले किमा धेरै हुन्छ, त्यो अवस्थामा चाहिँ त्यस्तो खालको बनाउने हो। मेरो हेर्ने दर्शक साथीहरूलाई पनि कस्तो राम्रो लाग्यो होला। अब के भन्नु,
के को राम्रो लाग्थ्यो होला हामी यस्तो।
परदेशमा यस्तो बनाइ खाने खासै जाँगर हुँदैन। अब होटेलतिर गएर काममा ड्युटीबाट काम सकेर आएर कहिले बनाइ खान्छ मान्छे, भात पकाएर खानु त अल्छी हुन्छ, थकित भएर।
म त रोटी पो हाल्थेँ त। ए
ए
ल त्यसमा त 2 किलो आँटा उयो गर्छ।
एकछिन हुन्छ बनाउनु त। हाम्रो सबैभन्दा समय लाग्ने नै यो किमा बनाउनु थियो, यो भइहाल्यो।
बेल्न चाहिँ पारा ल्याएँ कि भाइ, तर यो डल्लै पार्न चाहिँ
भइगयो त, तपाईँले त्यति गर्नुभयो भने भइगयो। अनि म सघाउँछु नि त, यो सक्नु लाग्यो एकछिन, म यो भरेर तपाईँलाई सघाइहाल्छु।
तर धेरै ठुलो बनाएँ क्या,
यो चाहिँ ठुलो बनाउनु पऱ्यो चाहिँ, यो त अलिक भएन फेरि, भएन त के भन्नु र, अब हुन त हुन्छ जत्रो बनाए पनि,
ठुलै खाइ पाक्दैन
फेरि अहिले त्यो
कि, तर पाकिहाल्छ नि।
पकाउनु त समय लाग्छ।
यो बेल्ने काम चाहिँ हाम्रो सुटोले गर्छ है।
यो दसैँ चाहिँ तपाईँको पछि रिमेम्बर हुने होला कुनै सालमा। अब घरमा भन्दा तपाईँले कहाँ यति काम गर्नुहुन्थ्यो होला र? ए लु बुवालाई काममा नलाऊ, बुवालाई दसैँको दिन भने त्यतिखेर कहाँ तास ल दसैँ भनेपछि त्यति नै हो होइन यहाँ।
कहाँ बाइक लिएर पास कहाँ पुग्थेँ के गर्नु, यहाँ पो अब परदेश
तर यस्तो अब यहाँ परदेशमा पनि त यति पनि राम्रै हो नि त।
त्यतिखेर बाइक लिएर म कहाँ पुग्थेँ के गर्नु,
ओहो यो पुरी नै भन्दा नि।
म त रोटी हाल्दिनँ,
ए
आँखै लाग्दैन।
सानो चाहिँ त्यसलाई अलिक ठुलो बनाउनु मिल्छ, ठुलो साइजको भयो भने त्यसलाई टाइपको हुन्छ कि।
पिठो पार्नु हुँदैन नि त,
त्यसो भन्दा नि तपाईँ ठुलो बनायो भने पातलो चाहिँ बनाउनुपर्छ क्या।
पातलो त दोहोरो पातलो बनाएको छु, पातलो त कुरो नगर न। मैले पनि बनाएर त रोटी नै बेलेको
बनारसमा इन्डियामा
इन्डियामा बनाएर खान्छ।
यस्तो बनाउनु भन्नुभयो तपाईँले?
अँ हो त्यो
ल मेरो साथीहरूलाई एकचोटि मेरो देखाउँछु कला। अनि चट्ट बनाइसक्यो।
देखाउनु देखाउनु
अब एक त रेडी भइहाल्यो नि, एक रेडी भइहाल्यो। अब पछाडि बनाउँदैछु। अब यति बाँकी छ, यता हुँदैछ, रेगुलर काम हुँदैछ। भिडियोलाई पुरा हेरिदिनु होला साथीहरू। ल हेलो गाइस, अब मेरो चाहिँ अब हाम्रो अन्तिम अन्तिम हुँदैछ। कति बनिसक्यो भने अब यो सक्न लागेछ। अनि यता हाम्रो रेडी छ। यो चाहिँ सेकेन्ड पार्टको लागि हो। अहिलेको लागि चाहिँ हाम्रो चाहिँ पहिलो लटको चाहिँ वाउ पाकिसक्यो नि हौ, पाकिसकेछ हौ सट्टै, कलरबाट थाहा भइहाल्छ नि। ए हाम्रो अचारको लागि चाहिँ अब यहाँ हुँदैछ। हाम्रो सरले अचार बनाउँदै हुनुहुन्छ खुर्सानी। अनि भएपछि अब हाम्रो रेडी हुन लाग्यो सेकेन्ड भागको। अब यो पहिलो चाहिँ पाकेर अघि यसमा लगाएको थियो, यो चाहिँ अब हामीले यसमा हालेको छ बट्टामा, त्यस पछाडि यसमा हाल्दैछौँ। यो चाहिँ ड्युटीमा साथीहरू 3जना हुनुहुन्छ, उहाँहरूलाई पुऱ्याइदिनु पर्यो। अब दसैँमा अरू बेला एक्लै एक्लै खाइए पनि धेरै भयो। ठिकै हुन्छ होला। अचार हाल्नुभयो दाजुले। अब म चाहिँ यहाँ मोमो हालिदिन्छु। त्यस पछाडि पहिलो सुरु साथीहरूलाई पुर्याइराख्ने, पुऱ्याएर म आउँछु। त्यस पछाडि दोस्रो लटको चाहिँ
रोग लाग्दैन त भाइ?
उयो लबरले बाँध्नुपर्छ।
ल कहाँ?
हेर्नु त त्यहाँ कहाँनिर छ।
म त फोनै थियो, यहाँ त देखेको छैन, यहाँ त छैन घेरा।
यो चाहिँ अब हाम्रो
ल छैन है।
छैन र, ऊ त्यो माथि छैन हेर्नु त झ्यालमा। यो चाहिँ अब हामीले पहिला सुरु उता साथीहरूलाई पुर्याइराखेर आएर मात्रै दोस्रो लटको हामी खाउँला भन्ने विचार हो। त्यो एउटा त पर्दैन, दुईवटा मात्रै छ, पुग्यो ए भन्ने विचार गरियो। सबैमा बराबर त हुनु पर्यो फेरि। ल अब म यति पुऱ्याएर आउँछु, त्यस पछाडि अब हाम्रो भिडियो फेरि रेगुलर हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Thank you. ल म चाहिँ साथीहरूलाई दसैँको भाग मोमो पुऱ्याएर पनि आइयो। अब दुई भाइको चाहिँ बनाउने मान्छेको अवस्था यस्तो छ। एकजना बनाउने मान्छेको अवस्था यस्तो छ, गर्मी भएको छ त्यस्तै। अघि बिहान 7 बजेदेखि सुरु गरेको, 7, 8, 9, 9:30, अढाई घन्टा भइसक्यो हामीलाई त्यति बनाउन लागि। तपाईँलाई अनुभव भन्नुहोस् सर।
कहाँको अनुभव भने यो जिन्दगीमा नगरेको कामको अनुभव कहाँबाट बताउनु?
यहाँ स्ट्यान्डमा मोबाइल राखेर अघि भिडियो बनाएको तपाईँहरूको।
मोमो भनेको मलाई खासै जानकारी नभएको।
अब त पाक्यो होला हौ। ए पाकेको छैन रहेछ,
आएको है?
पाको। अब यो छ हाम्रो टक्क यहाँ अचार छ, अनि यहाँ बसेर ल हाम्रो सरको लागि
ल
रेडी। घरमा देखाउनको लागि कल गर्नु भएको छ, घरमा कल उठाएको छैन, समस्या त्यो छ। म चाहिँ भुइँमा चट्ट राखेको छु, यहाँ भुइँमा बसेर खाने हो। ल साथीहरू आजको लागि यो यस्तो भयो, दुःख सुख यतिको बनाएर खाइयो परदेशीको ठाउँमा, के गर्नु त अब खाना परिहाल्यो, म सम्झिन हातैले लिनु पर्यो।
सम्झिँदैन,
ल साथीहरू अब यो खाएको चाहिँ नदेखाउनु पऱ्यो, खाइसकेपछि अब अलिकति रेगुलर भिडियो गर्छु। हेलो नमस्ते, आज चाहिँ डे 2 है। फेरि हिजोको भिडियो रेगुलर गर्न सकिनँ, हिजो हामी खाना मोमोहरू खाएपछि पछि भिडियो बनाउन भ्याएन, समय मिलेन। त्यस पछाडि आज चाहिँ आज दोस्रो दिन, हिजो मोमो खायो, त्यस पछाडि आज चाहिँ हाम्रो एकजना सरले यहाँ बनाउँदै हुनुहुन्छ। आज हाम्रो हजुर
ल सबैजना खाना आउनु है, खाना आउनु। गुड मर्निङ सबैलाई, ह्याप्पी दसैँ होइन।
ह्याप्पी दसैँ। आजको हाम्रो परिकार भनेको चाहिँ आज चाहिँ खिर, आज चाहिँ खिर पाक्दैछ होइन।
अब आज परदेशमा अब यो खिर बनाउँदैछु, खिर त बनाउनु पऱ्यो है।
सबै शाकाहारी परियो भन,
अनि शाकाहारी मात्रै होइन, तपाईँको अरू यहाँ जाँडसी पनि नचल्ने पऱ्यो नि त दुधमा। अब अघि
जाँड
सबै थोक
हालिसक्नु भयो यसमा।
एकदम चामल दुध सब हालिसक्यो।
शाकाहारी परियो।
अब यसलाई भिजाएको छु,
अब
अब पाक्नु मात्रै
यो
हिजो मोमो खाइयो, आज
हो।
पाक्ने हो। यसलाई भिजाएर यसो हल्का मसिनो टुक्रो यहाँ काजु किसमिस सबै अक्रम बक्रम सबै छ, धेरै छ त्यहाँ।
यो चाहिँ के के छ यसमा चाहिँ? ए अब यसमा हाल्नु हुने?
यसलाई मजाले भिजाएर एकछिन भिजाएर अनि मजाले हाल्ने।
भोलि सिङ्गडा खाने है भाइ, चना भिजेर
अब खाने। ओके ओके ओके, ल भोलि सिङ्गडा बनाइदिने रे।
सिँगडा खाने के हिजो मोमो, आज खिर, भोलि सिँगडा। के हो हरेक दिन के भयो, मेनु चेन्ज भएर
होइन, अब दसैँ तिहारभरि चाहिँ त्यस्तै होला कि दिनै पछि नै। हाम्रो चाहिँ
मेनु चेन्ज भइरहेको छ। हिजो मोमो, आज खिर।
अर्डर गर्ने सर उहाँ हुनुहुन्छ। अनि तपाईँको तर्फबाट के बनिन्छ अरे?
भोलि सिङ्गडा म बनाउने
सिङ्गडा तपाईँले बनाउनु हुने हो?
यस्तो के हिजो उहाँले यता सुन्नु न, तपाईँले हिजो मोमो बनाउनु भयो, स्पेसल मोमो होइन, आज मैले खिर बनाउने एकदम स्पेसल।
ल हजुर, खिर
उहाँले हिजो उहाँको भोलिको पालो होइन, तपाईँले के बनाउने?
सिङ्गडा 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 हो।
सिँगडा बनाउनु। पर्सि कसको पालो थाहा छैन।
पर्सि हेरौँ,
पर्सि अब तपाईँकै हुन्छ
त्यो पर्सि त दसैँ सिद्धिन्छ यार,
पर्सि।
लगभग दसैँ सकिन्छ भनौँ न।
दसैँ सकिन्छ।
अब परदेशमा धेरै दिन मनाउनु पाइँदैन, दुई चार दिन यसो रमाइलो
परदेशमा त 3 दिनभन्दा बढी मनाउनु हो। ल ठिक छ, त्यो पनि एकदम
ओके,
पर्छ।
राम्रो हो।
ल आज हाम्रो यो पाक्दैछ।
अब हामी स्वदेशमा छैन, विदेशमा छौँ। अब विदेशमा त्यही हो क्या, दुई चार दिन यसो रमाइलो गरौँ भन्ने।
ड्युटी गर्नु पऱ्यो होइन, ड्युटी गर्नु।
अरू कुराको हाम्रो खासै उयो हुँदैन, हाम्रो यही खानपिनको लागि मात्र त हो। अब हामी शाकाहारी पऱ्यो,
हामी अब त्यो
अब मासु मांसहरू बियर मासु यस्ता चलेनन् हामीलाई, भएन त्यो त।
हामी 16% 99% हुँदैन है, हाम्रो सिधै 100+ हो है, 100+।
हाम्रो हामीले ल्याउने भनेको 100 प्लस कोक फेन्टा यिनै हुन्।
100+
ल अब हाम्रो यो पाक्न कति समय लाग्छ?
लाग्छ अब आधी घन्टा, आधी घन्टामा पुरै रेडी हुन्छ।
आधा घन्टा लाग्छ, ठिक छ। बिस्तारै बनाएको। अब यसमा हाम्रो अब सब्जी के हुन्छ होला त्यसमा होइन, खिर मात्रै हुन्छ
बिस्तारै बनाउँछ, बिस्तारै।
चोखा हुन्छ भन,
चोखा।
चोखा। ल आलुको चोखा उहाँ सरले बनाउँदै हुनुहुन्छ, आलुको चोखा खिर चोखा भन्दैछु त, आलुको चोखा छ है।
आलुको चोखा। आज आलुको चोखा बनाउनु पर्छ। चट्ट चोखा होइन चोखा।
अनि अब मैले मेरो सिप चाहिँ हिजो बनाइहालेँ। म चाहिँ अलिकति बाहिरी अरू कुराहरू बनाउँछु, चाउमिन बनाउँछु, मोमो बनाउँछु, थुक्पा बनाउँछु, कौडी बनाउँछु, यस्तो छ। अनि आजको भिडियोमा मैले तपाईँहरूलाई चारवटा नम्बर सेयर गरेको छु, यसो मिलाउनु होला है। ल यति भन्दै आजको भिडियोबाट बिदा मागेँ सबैजनालाई, बाई।